अब आजको गेमभन्दा अब फर्स्ट इनिङ बोलिङ गर्दा चाहिँ विकेट एकदम त्यस्तो खराब त्यस्तो लागेको थिएन होइन, राम्रै विकेट थियो। सो चेन्ज गर्नुपर्ने थियो। सो दुई तिनवटा चाहिँ अलि सफ्ट डिसमिसलहरू भयो। सो मलाई लाग्छ त्यहाँदेखि हामीले अलि छिटो विकेट गुमाउनु पुग्यौँ, त्यसले गर्दा चाहिँ हामी अलि चुक्यौँ जस्तो लाग्छ।
अब अलिकति बाउन्स ब्याक गर्ने एउटा चान्स पनि थियो होइन।
हजुर,
117मा चाहिँ 7मा चाहिँ रोकी पनि सक्नुभयो लुम्बिनी लायन्सको साथले चाहिँ। आज हामीले चाहिँ पछि
सुनिरहेको छैन क्या?
ब्याटिङमा चाहिँ हामीले त्यो प्लान अनुसारले खेल्न नसकेको जस्तो देखिरहेको थियो। त्यो के भइरहेको थियो ब्याटिङमा चाहिँ?
होइन, अब सबैलाई थाहा नै छ होइन, यति खेलिसकेको छन्। अब प्लानहरू त सबैको माइन्डमा आफ्नो पर्सनल पनि थियो होला, अब केही टिमको पनि थियो होला। तर मैले जस्तो भने दुई तिनवटा जुन सफ्ट डिसमिसल भयो सिधै होइन, राम्रो खेलेको सटर एकदम हातैमा गयो, त्यसले गर्दा पनि हामी लास्टमा विकेट जोगाउन सकेनौँ, त्यसले गर्दा चाहिँ हामीलाई गाह्रो भयो जस्तो लाग्यो।
चितवनलाई हराएर स्टार्ट गरेको लुम्बिनीले होइन, त्यसपछि कर्णालीसँग हार्यो मगर्यो, फेरि बाउन्स ब्याक हुन सकेन, फेरि आज पनि चाहिँ हारेको छ होइन। अब यसले चाहिँ कतिको यात्रा कठिन बनेको छ, कतिको डिफिकल्ट होला जस्तो लाग्छ यहाँलाई?
होइन, अहिले भर्खर त टुर्नामेन्ट स्टार्ट हो होइन, भर्खर 3 गेम भएको छ। सो तिनवटा गेमले केही डिसाइड गर्न मिल्दैन होइन। सो अहिले टप फोरको लागि हामी मलाई लाग्छ अझ पनि कमब्याक गर्नेछौँ स्ट्रङली। सो नेक्स्ट गेममा जित्नेछौँ।
आज तपाईँको पर्फर्मेन्स एकदमै राम्रो भयो होइन, तपाईँले सबैभन्दा बढी स्कोर पनि, व्यक्तिगत बढी स्कोर गर्नुभयो 26 रन, 2 विकेट लिनुभयो, क्याचहरू पनि एकदमै राम्रो गर्नुभयो, एउटा त 100 क्याच पनि रहेको थियो होइन। आफ्नो पर्फर्मेन्सलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ?
होइन, अब मेरो इन्डिभिजुअली राम्रो भयो तर होइन, तर टिम जितेन होइन। सो टिम जितेन भने मलाई लाग्दैन केही माइने राख्छ पर्फर्मेन्स। सो जिताएको भए चाहिँ राम्रो हुन्थ्यो। सो अब ट्राई गर्छु नेक्स्ट म्याचमा यस्तो मिस्टेक नहोस्।
तपाईँको त्यो 100 क्याचको बारेमा भनिदिनुहोस् न। 100 क्याच, त्यसपछिको सेलिब्रेसन ग्राउन्डमै लडिरहनु भएको थियो होइन, त्यो खुसी नै होला सायद।
होइन, अब एकदम मिलन कुमार एकदम इम्पोर्टेन्ट प्लेयर थियो होइन उनीहरूको। सो एकतर्फबाट चाहिँ उहाँले इनिङ एकदम होल्ड गरिराख्नु भएको छ। सो यति राम्रो प्लेयरको राम्रो क्याच लिँदा खुसी लागिहाल्छ। सो होइन, एउटा राम्रो मोमेन्ट थियो।
शेर, जस्तो पछिल्लो संस्करण जनकपुर बोल्ट्समा हुनुहुन्थ्यो होइन, त्यो बेलामा पनि एकदमै क्रुसियल इनिङ्सहरू तपाईँले खेल्नु भएको थियो।
हजुर हजुर।
पहिला विजेता टिमसँग हुँदा, जनकपुरसँग हुँदा र अहिले चाहिँ लुम्बिनीमा आउँदाखेरि कतिको फरक हुँदो रहेछ टिम चेन्ज हुँदाखेरि चाहिँ?
अब त्यस्तो केही फरक त छैन होइन, किनभने T20 cricket हो। त्यो T20 क्रिकेटमा अब जुन टिममा गए पनि मेरो रोल थियो होइन। अब कति बेला बलिङ गर्ने अनि आफ्नो कति बेला ब्याटिङ, आफूदेखि आफ्नो ब्याटिङदेखि कति कन्ट्रिब्युसन गर्न सक्छु अनि टिमलाई जिताउने ट्राई गर्छु होइन अलवेज। सो अब भएन, सो त्यस्तो T20 क्रिकेटले चाहिँ त्यस्तो केही फरक पर्दैन जस्तो लाग्छ।
साहब आलमको बल चाहिँ एकदमै सजिलो खेल्नु भएको थियो होइन, स्पिनरले नै स्पिनरलाई राम्ररी खेल्छ भनेर जुन भनिन्छ नि होइन, त्यो चाहिँ खुब सजिलो तिनवटा छक्का हानिसकेपछि लुम्बिनीले कमब्याक गर्छ भन्ने एउटा राम्रो माइन्डसेट पनि बनेको थियो होला। त्यसपछि चाहिँ के भयो?
अनि अब दिलीप नाथ र म खेल्दाखेरि चाहिँ मैले उसलाई भनेको थिएँ कि हामी दुईजना चाहिँ जिताउन सक्छौँ म्याच यहाँदेखि होइन। किनभने चाहिँ मलाई लागिरहेको चाहिँ एक 20 रनको ओभर हो, त्यहाँदेखि हामी क्याचअप गऱ्यो भने म्याच आउँछ, किनभने बल राम्रो आइरहेको थियो ब्याटमा। सो जहाँसम्म मैले त्यही भने जुन हामीसँग विकेट नभएर मात्र अलिकति त्यो चेज हुन पुगेन, सायद विकेट त्यहाँ हातमा भएको भए म पनि सायद त्यो अलि डिसिजन त्यस्तै लिन्थेँ होला।
शेर, अब नयाँ टिममा हुनुहुन्छ यसपटक होइन, अब टिमको विश्वास चाहिँ कति जिते जस्तो लाग्छ अलिक? किनकि एउटा मिस्ट्री स्पिनरको रूपमा तपाईँलाई विश्वास गर्नु पनि जरुरी छ, अगाडि बलिङ लगाउनु, ब्याटिङमा गर्नुभयो होइन, कतिको सेटिस्फाई हुनु?
हजुर, एकदमै चाहिँ मलाई चाहिँ रोहितले एकदमै धेरै उसले मलाई चाहिँ जतिखेर पनि एकदमै आफ्नो टिमको चाहिँ बेस्ट बोलर भनेर चाहिँ ट्रिट गर्छ होइन। सो पावर प्ले होस्, डेथमा होस्, मिडल ओभरमा होस्, अनि ब्याटिङमा पनि उसले मलाई बिलिभ गर्छ होइन जतिखेर पनि। सो एकदमै उसले चाहिँ मलाई एकदमै लाइक फ्री छोडेको छ होइन। सो एभ्री बेलामा चाहिँ अब टिमको लागि चाहिँ जतिखेर पनि सो एकदम इन्जोय गरिरहेको छु म, एकदम राम्रो फिल भइरहेको छ।
आजको चाहिँ त्यो करणको इनिङलाई चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो हुन्छ? करणले जुन किसिमले ब्याटिङ गर्यो, विस्फोटक ब्याटिङ होइन, त्यो इनिङलाई करणको पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ?
त्यही मलाई अलिकति लाग्यो जुन एउटा उनीहरूले मोमेन्टम पायो होइन, त्यही एउटा ओभरदेखि जुनदेखि करण दाईले चाहिँ एउटा क्रुसल इनिङ खेल्यो होइन, त्यहाँदेखि उहाँले चाहिँ मोमेन्टम पायो। सो 150 क्रस हुन पुग्यो। सो त्यो एकदम राम्रो इनिङ थियो। सो ठिक छ।
ठ्याक्कै त्यस्तै लागिरहेको थियो हामीलाई पनि, तपाईँले त्यो 3वटा छक्का हानिसकेपछि त्यही मोमेन्टम चाहिँ आउँछ कि जस्तो लागिरहेको थियो, तर त्यसपछि ठ्याक्कै अर्को ओभरमा तपाईँ रन आउट हुनुभयो, त्यतिखेर चाहिँ कस्तो फिल?
होइन, अब एकदमै आफूलाई नराम्रो त फिल भयो होइन। सो तर अब त्यहाँनिर ट्राई त यही थियो कि म्याच जिताउने होइन। अब हामीहरूसँग त्यही मैले भनेको विकेट नहुनाले मात्र अलिकति त्यहाँ त्यसो भए नै त रिजल्ट डिफ्रेन्ट हुन्थ्यो होला।
तपाईँ त्यो रन आउट हुँदा एकछिन ग्राउन्डमै लडिरहनु भएको थियो, तपाईँलाई लाग्थ्यो तपाईँ रन आउट नहुनु भए गेम जित्छ तपाईँ?
स्योर, रनआउट नभए त मलाई त त्यो कन्फिडेन्स छ कि मैले त माइन्डमा त्यही सोचेको थिएँ कि 3-4 छक्का हान्नु छ यहाँदेखि भनेर त्यही लिएर खेलिरहेको थिएँ म। सो कन्फिडेन्स थियो कि म जिताउँछु भनेर।